भन्ने टुक्का।
सुन्दा सुन्दा जनता भए अब साह्रै दिक्का।
काम गर्ने सुक्को होइन भाषण भन्ने टुक्का। सुन्दा सुन्दा जनता भए अब साह्रै दिक्का।
मनले आँट्छ एउटा कुरा बन्न पुग्छ अर्को।
रीतिथिति सही नसक्नु लाग्न थाल्यो झर्को। टुक्का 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 टुक्का।
सबलाई सुख चाहिएको छ, दुःख कसले भोग्ने? तछाड मछाड मात्रै गर्छन्, कोही कसले रोक्ने? रीतिरिवाज कता गयो, कसले खोजी गर्ने? लुटेर होस् थुतेर होस् आफ्नै गोजी भर्ने।
भिडम भिड छ जताततै राम्रो सोच्नेको,
काटमारको बिग बिगी पछि हट्ने को।
भिडम भिड छ जताततै राम्रो सोच्नेको, काटमारको बिग बिगी पछि हट्नेको। आलो पालो कहाँ गयो ऐचो पैचो खोइ,
आलो पालो कहाँ गयो ऐचो पैचो खोइ।
जहीँ तहीँ लडाइँ झगडा कसले रोक्ने गई। टुक्का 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 टुक्का।
9 पो भइसकेछ। हिजो बेलुकी 8 बजेदेखि अहिले बिहान 9 बजेसम्म भनेपछि ठ्याक्कै 13 घन्टा घरमै त छु त म।
अब 1 घन्टा बस्नु होला, ठ्याक्कै 14 घन्टा हुन्छ।
1 घन्टा? Thank you मेरो भाइ, thank you. मलाई जानु छ सम्झाइदिएकोमा thank you.
होइन, कता जानु पर्यो मेरो छोरीलाई? ल चिया लिऊ।
ड्युटीमा होला नि, ड्युटीमा।
ल लिऊ चिया।
पख्न चिया खाएर जान्छु। हो मम्मी, मन्त्रीज्यूसँग भेट्नुपर्ने थियो, 10 बजेको टाइममा आएको थिएँ कि।
मन्त्रीज्यू बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ।
हो र? के भएको रहेछ मम्मी?
रुगाखोकी होला कि सामान्य टाउको दुखाइ होला। ठुलै बिरामी भए त विदेशतिर लाग्थे कि पत्रकारज्यू, कि कसो?
के भनेको छोरा यस्तो? जे जस्तो भए पनि बिरामी भनेको बिरामी नै हुन्। हामी त उहाँको नजिकको मान्छे, जस्तो सुकै परिस्थितिमा पनि उहाँको समर्थन गर्नुपर्छ। यस्तो विरोध गर्ने हो छोरा?
भाइले विरोध गरेको होइन कि मम्मी, सत्य कुरा बोल्दा अरूको विरोध होला भनेर असत्य बोल्नु पनि त भएन नि। देश र जनताको लागि हित हुने कुरा बोल्दा अरूलाई असर पर्ला कि भनेर सोच्नु मेरो मनले चाहिँ मान्दैन।
मनाउन पर्छ छोरी। सुनेको छु तिमीले अलिक कठोर प्रश्न सोध्छौ रे, र फेरि सत्य तथ्य खोतल्न पनि खोज्छौ रे। किन बेकाममा दुश्मनी कमाउँछौ छोरी? हामीलाई पुगेकै छ, चलेकै छ, तिमी किन बुझ्दिनौ?
बुझेको छु कि मम्मी, देश र देश चलाउने ड्राइभरहरू राम्रोसँग बुझेको छु। ए मलाई त साँच्चै ढिला भयो मम्मी, म अहिले जान्छु है।
जे भए पनि छोरी, तिम्रो कारणले हाम्रो परिवारलाई तनाव नहोस् नि।
तनाव त भइहाल्छ नि बुढी, तनाव छ भन्दैमा समस्यासँग भागेर कति हिँड्नु? हेर छोराछोरी, समस्या देखेर भाग्ने होइन, बरु डटेर सामना गर्नुपर्छ, बुझ्यौ?
बुझ्यौँ बाबा, हजुरको शिक्षा हाम्रो लागि काफी छ। हजुरको शिक्षा नै हाम्रो नैतिकता हो।
हो नैतिकता, नैतिकता र आदर्शलाई पकाएर खान नमिल्दो रहेछ। के गर्नु, पेट पाल्नलाई हरेक परिस्थितिसँग सामना गर्नै पर्छ।
हो, मम्मीको कुरा नि सोह्रै आना ठिक हो।
चुप लाग तिमीहरू। पढाए पढाए पा 16 दुना 8।
के को 16 दुना 8 ने? सोझो औँलाले घिउ नआएपछि के मान्छेले घिउ नै खान छोड्छन् र?
भनेपछि मैले औँलो बङ्गाएर भए पनि घिउ खानै पर्यो होइन? मलाई घिउ सुहाउँदैन भन्दा भन्दै पनि किन खा खा भन्छौ हँ तिमी?
आ बाबा, हामी त खान्छौँ नि।
त्यही त, परिवारको लागि त सोच्नुपर्छ नि। सँगैका साथी मन्त्री भइसके, खै त बुझ्या।
आ मम्मी पनि बस्नलाई घर छँदैछ, बिहान बेलुका मिठो मसिनो खाएकै छौँ। सानो परिवार सुखी परिवार, अरू के चाहियो तपाईँलाई?
हो पो, तिमीहरूको कुरा गरी साध्यै हुँदैन। दुनियाँका स्वास्नी सुनाममै भएर हिँड्छन्, आफ्नो चाहिँ हरियै।
हरियो बरियोले पो आँखा तेजिलो हुन्छ त मम्मी।
बिस्तारै सबै ठिक हुन्छ बुढी, आत्तिनु हुँदैन। अरूले घोडा चढ्यो भन्दैमा हामीले धुरी चढ्नु पनि त भएन नि।
हो मम्मी, बिस्तारै सबै ठिक हुन्छ।
नमस्ते बोस।
नमस्ते नमस्ते केटा हो, के छ हालखबर?
ठिक छ बोस।
ठिक छ बोस, हामी त तपाईँकै निर्देशन पालन गर्नको लागि हामी यहाँ अहिले वेट गरेर बसिरहेका छौँ।
हाम्रो त हात चिलाइरहेछ बोस।
हात चिलाएको भए पिर नगर। यो भकुण्डोले भकुण्डो राम्रोसँग खेलाउन जानेको छ केटा हो। अब तिमीहरूले गतिलो शिकार गर्दैछौ, बुझ्यौ? तिमीहरू तयारी भएर बस।
अब शिकार नै गर्नु परेपछि च्याबो सानो भँगेराको शिकार के गर्नु त? होइन साथी, तेल लगाएर।
हो त नि, अहिलेको शिकार त मोटै पर्ला जस्तो छ।
केटा हो, आज तिमीहरूले प्रतिपक्षी दलको नेता वा कार्यकर्ता जो जो भेटिन्छ तिनीहरूलाई यो जङ्गलमा ल्याउनु पर्यो, बुझ्यौ होइन त?
गजबको कुरा ल्याउनु भयो बोस, यस्तो पो हुनुपर्छ काम।
तिनीहरूलाई जङ्गल ल्याएर चाहिँ के गर्ने बोस?
पहिला तिनीहरूलाई जङ्गलमा ल्याउने काम त गर, त्यसपछि के गर्ने हो अनि म भनौला।
अब जङ्गलमै ल्याइसकेपछि भनेको मानेन भने त रामधुलाई गर्नुपर्छ तेल लगाएर।
के कुराले ल्याउनु थालेको त्यो कुरा त बुझ्नु पर्यो नि साथीहरू।
खुकुरी भन्दा कर्दो लाग्ने, बाउ भन्दा छोरो जान्ने भनेको यही हो। अराएको काम मात्र गर्ने केटा हो।
ठिक हो साथी हो, हामी बोसको निर्देशन अनुसार चल्ने हो। कुरा बुझ्यौ तिमीहरूले?
बोसले आज्ञा मात्रै दिनुहोस्, हामीले आकाश पाताल एक गरिदिन्छौँ हामी।
यो भकुण्डेले राम्रोसँग भकुण्डो खेल्न जानेको छ केटा हो। तिमीहरूले मैले जसलाई भन्छु त्यसलाई अपहरण गरेर यहाँ ल्याउने, तर त्यसलाई हातपात गर्ने, खुट्टा भाँच्ने, कुटपिट केही नगर्ने। जे गर्नुपर्छ यहाँ ल्याएपछि गरौँला, बुझ्यौ केटा हो?
बुझेँ बोस।
बाबु पख त, तिमी नेता अभियान बस्नेतको छोरा होइन?
हो, किन र आन्टी?
बाबालाई भेट्नु पर्ने थियो, बाबा कहाँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
ए ल त ल।
हेलो, ए पुगिसक्स्यो? ए ल ल ल ल ल, खाना चाहिँ राम्रोसँग खाइस्यो नि? आफ्नो शरीरको केयर गर्नुपर्छ ल। फेरि यहाँ त के के रोग लागेको छ, के के रोग लागेको छ। ए ल हस् हस्, ल बाई। छोरी कहाँ जान लाग्यो?
त्यहाँ मन्त्रीज्यूको इन्टरभ्यू लिउँ कि भनेर जान लाग्यो।
ए अनि मन्त्रीज्यू सन्चै हुनुहुन्छ त?
खोइ अस्ति भेट्न त गएको, हस्पिटलमा भेट्न जानै दिएन, कसैलाई पनि दिएको थिएन रे, अनि म पनि फर्केर आएँ।
दिएन है? ए ल जाऊ जाऊ, ल राम्रोसित जाऊ है। फेरि खाना चाहिँ राम्रो खाऊ नि फेरि।
नमस्ते। नेताज्यू घरमा हुनुहुन्छ?
ल मामु, कुरा गर्दै गर्नु, म जान्छु है, मलाई हतार छ।
ल ल जाऊ, ल बस्नुहोस् न। भन्नुहोस् न, नेताजीसँग के काम थियो?
हाम्रो कार्यनीतिलाई कसरी अगाडि बढाउने भन्ने कुरामा छलफल थियो, त्यसै भएर।
ला, नेताजी त आफ्नै कार्यक्षेत्रमा गइसकेछ त।
कार्यक्षेत्रमा गइसकेको छ अरे? होइन, छोराले त घरमै हुनुहुन्छ भन्थ्यो। यहाँहरूले त मलाई विपक्षीको पार्टी पो सोच्नुभयो कि क्या हो? म त यही पार्टीमा प्रवेश भइसकेँ त।
के सोच्न थाल्नुभयो?
भर्खरै हजुरको छोरालाई भेटेको थिएँ, बाबा घरमै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
उसलाई थाहा नभएर होला, उहाँ त हिजै गइसक्यो।
ए हुन्छ नि त, नेताजी आउनु भएपछि फेरि भेट्न आउँछु नि। हस् हस्, नमस्ते।
हुन्छ हुन्छ, हस् हस्, ल नमस्ते।
मन्त्रीज्यू नमस्ते।
नमस्ते, बस्नुहोस् न।
अनि मन्त्रीज्यू कुशल मङ्गलै हुनुहुन्छ नि?
कुशल मङ्गलै भन्नु पर्यो, तर भाइरलले हल्का दुःख दिइरहेको छ बहिनी।
अनलाइन तथा छापाहरूमा त मन्त्रीज्यूले नाटक गरेको भन्ने सुनिन्छ नि।
नेपाली पत्रकारको कुरा के गरौँ र? कहिले मरिसक्यो भन्छन्। लोकतन्त्रको परिभाषा उनीहरूको नजरमा यही रहेछ।
सरकारको काम गराइबाट जनता चाहिँ खुसी छैनन् त मन्त्रीज्यू?
कसले भन्यो खुसी छैन भनेर? खुसी नहुने भनेका त दुई चारजना टाठाबाठाहरू हुन्, त्यो पनि सरकारी गाडी चढ्न नपाएर।
हत्या, हिंसा, आतङ्क त झन्झन बढ्दै गइरहेको छ त।
यो पनि पत्रकारहरूकै नजरमा हो। यो छिटफुट घटना कहाँ हुँदैन? अमेरिकामा छैन, चीन भारतमा हुँदैन?
के त्यसो भए अहिलेको अवस्था रामराज्य नै हो त मन्त्रीज्यू?
अनि के त, जनताकै छोरी राष्ट्र प्रमुख, हलो जोत्नेको छोरो सरकार प्रमुख, गोठालाका छोरा मन्त्रीहरू भएको हाम्रो जस्तो देशमा रामराज्य नभए के त?
जनआवाजलाई सम्बोधन गर्न नसके पनि यो सरकारले भ्रष्टाचारमा त छलाङ्गै मारेको छ त मन्त्रीज्यू।
पत्रकार नानी, त्यो हामीले गरेका होइन, हिजो कसैले गरेको थियो, हामी त त्यो खोतलिरहेका छौँ।
त्यसो हो भने ड्यामकी ड्याम जेल हाल्न भ्रष्टाचारीहरूलाई तपाईँहरूलाई कसले रोकेको छ त?
प्रक्रिया अगाडि बढिरहेको छ नि, सरकार नीति नियम अनुसार न चल्ने न हो।
हिजो अस्ति लाख करोडको कुरा आउँथ्यो, तर आज भोलि त अरबौँ खरबौँको पो कुरा आउँछ त मन्त्रीज्यू। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ मन्त्रीज्यू?
हामी आफू खाँदैनौँ, अरूलाई पनि खान दिँदैनौँ, यो हाम्रो दृढ अठोट हो।
अनि मन्त्रीज्यू, तपाईँले पाउने तलब भत्ता सुविधाले तपाईँको दैनिकी गुजारा राम्रैसँग चलेको छ त?
पत्रकार नानी, प्रश्न सोध्नुभन्दा अगाडि अलिकति सोच्ने गर्नुहोस्। के म मन्त्री हुनुभन्दा अगाडि भोकै बसेको थिएँ त?
हस् त मन्त्रीज्यू, टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ओहो म्याडम, कता पुगिरहनु भयो?
यसो घुम्दै हिँडेको नि सर। अनि तपाईँ कहाँ पुगिरहनु भयो?
कहाँ जानु र, त्यही मन्त्री निवासबाट फर्केको नि म्याम। सुगर जान त सोधेर जानुपर्छ, अन्त जाने त कुरै भएन नि।
मन्त्री सँगसँगै हिँड्न पाइया छ, नगद नारायणको लागि धुलो फुलो नै काफी छ, अनि किन हिँड्नु पर्यो त अन्त?
जिन्दगी त्यति मात्रै त होइन नि म्याडम, हरेक मान्छेका आफ्ना चाहना नि त हुन्छन् नि।
त्यो त हो सर, सुगालाई जति नै माया गरेर राखे पनि ऊ पिन्जडामा त रमाउनै सक्दैन नि।
अनि नयाँ नौलो के छ बताउनुहोस् न म्याडम।
एउटा कुरा भन्नु सर।
भन्नु न, के कुरा हो त्यस्तो?
तपाईँले मलाई मेरै नामले सम्बोधन गर्नु न, म्याडम भनेको मलाई चित्तै बुझेन।
ल ल हुन्छ, तर समय परिस्थिति अनुसार पनि त सम्बोधन गर्नुपर्ने हुन्छ नि।
त्यो त समय र परिस्थितिले बाउले छोरालाई पनि त ज्यू भनेर सम्बोधन गर्नुपर्छ नि।
अनि नानु, मलाई पनि एउटा कुरा भन्न मन लागेको थियो।
भन्नुहोस् न।
हाम्रो चिनजान भएको नि धेरै समय भएछ, तर एकअर्काको बारेमा हामीलाई केही पनि थाहा पनि भएन। त्यसैले कुनै दिन कतै बसेर गफ गरौँ न, हुँदैन? चिया खाँदै।
ठिकै छ नि सर, हजुरको फुर्सद भएको बेलामा कल गर्नु नि।
हस् हस्, म फोन गर्छु नि है त।
हस् हस्।
ल मलाई अलि हतार छ, ढिला नि भयो, म जान्छु है त।
हुन्छ नि त, जाउँ।
हस्।
नमस्कार दाइ।
नमस्कार।
म तपाईँलाई भेट्न तपाईँको घरतिर जाँदै थिएँ, बाटोमा टुप्लुकै भेट भयो।
किन, के काम छ र भकुण्डे भाइ?
कुरो के भने मन्त्रीज्यूले जुन काम मलाई अराउनु भएको छ नि त्यो काम बेलैमा हुँदैछ भनेर भनिदिनु पर्यो तपाईँले।
के काम हो र भाइ?
पिए भएर पिएकै स्थानमा बस्नुहोस् न हजुर। मैले मन्त्रीज्यूलाई जे कुरा लगेर सुनाइदिनु भनेको छ त्यही कुरो लगेर भनिदिनु न।
होइन, मन्त्रीज्यूले के काम भनेर सोध्यो भने मैले के भनेर जवाफ दिने भन त भकुण्डे भाइ?
ए, तपाईँले बेकारमा के टेन्सन ल्या होला? मैले भनेपछि मन्त्रीज्यूले बुझ्नुहुन्छ क्या त्यो के कुरा हो भनेर।
होइन, गतिलै काम हुँदैछ क्या हो भाइ?
हे तेरी, भन्दैछु त, त्यो तपाईँको बिजनेस होइन। मैले भनेको जे कुरा हो त्यो काम गर्ने र मन्त्रीजीलाई सुनाइदिने तपाईँको काम हो।
हस्, म मन्त्रीज्यूलाई सुनाइदिउँला।
यो भकुण्डेले राम्रोसँग भकुण्डो खेल्न जानेको छ। अहिले मलाई हतार पनि छ, गएँ।
हस्।
हुन्छ हुन्छ, त्यसै गरौँ।
नमस्ते मन्त्रीज्यू।
नमस्ते, बसौँ न।
यी नानी विपक्षी नेताका छोरी हुन्।
नमस्ते, म अनिसा।
नमस्ते नानी, नमस्ते। अनि के सेवा गरौँ त?
यी नानी हजुरको पार्टीमा प्रवेश गर्न चाहन्छ।
हँ, के सुन्दैछु म?
ठिक हो हजुर, मलाई मेरो ड्याडीको पार्टी फिटिकै मन परेको छैन।
आफूलाई मन परेको पार्टीको सदस्यता लिन नपाए के को लोकतन्त्र होइन र हजुर?
कुरा त ठिकै हो। अनि ड्याडीसित यो विषयमा कुरा भएको छ त नानी?
म अन्य कुरामा ड्याडीको एकदमै सम्मान गर्ने मान्छे, तर यो राजनैतिक कुरामा ड्याडीसँग मेरो कुरै मिल्दैन।
त्यसैले यो पार्टी प्रवेश गर्ने सवालमा उहाँलाई मैले जानकारी गराएको छैन।
ठिकै छ नि त। तिमी जस्तो पवित्र भावना बोकेर हाम्रो पार्टीमा प्रवेश गर्न चाहने मान्छेको हाम्रो पार्टीले उचित मूल्याङ्कन गर्नेछ।
विपक्षी नेताको छोरी भनेर पछि तिरस्कृत त हुँदैन नि हजुर?
किन हुनु नि त्यस्तो? झन् आफ्नै कार्यकर्ता फुत्केला भनेर बढी माया ममता पो पाउँछन् त, के कसो हजुर?
ठिक हो, व्यवहारिक नाताभन्दा सैद्धान्तिक नाता बलियो हुन्छ।
अब रातो टिका लगाएर पार्टीमा प्रवेश गराए हुन्छ हजुर।
देवकी, ए देवकी।
हजुर।
एउटा भाँडोमा अलिकति अबिर राखेर ल्याउ त।
हस्। हजुर, अबिर।
त्यही राख न। ल नानी आऊ, म टिका लगाइदिन्छु। ल आजदेखि तिमी हाम्रो पार्टीको सदस्य भयो।
मेरो योग्यता र क्षमताको भरपुर यो पार्टीले उपयोग गरोस् भन्ने यही चाहन्छु म।
ढुक्क भयो हुन्छ नानी।
हस् त हजुर, अहिलेलाई हामी पनि लाग्छौँ।
हुन्छ हुन्छ।
ओ सर, हजुरलाई भेट्न खोज्दा त भगवानको कृपाले मन्दिरमै भेट भयो।
किन र पुजारी बाबु?
यसो मन्त्रीज्यूलाई भनेर मन्त्रालयमा पुजारीको जागिर खान पाइन्छ कि भनेर नि हजुर।
यही मन्दिरको आम्दानी टन्न छ त पुजारी भाइ, यतिले पुगेन र तिमीलाई?
यहाँको आम्दानी त मन्दिरको कोषमा जम्मा हुन्छ नि म्याडम, मैले थोडी न पाउँछु र।
अलिअलि त हात लाग्छ होला नि त बाबु।
जसले मकार्छ उसले हात चाट्छ नि बाबु, कि कसो?
यस्तो उखान सरकारी कार्यालयमा लागू होला, तर यस्तो मन्दिरमा त लागू हुँदैन नि म्याडम।
यो भाइ त धेरै चलाक रहेछ त है।
पशुपतिको पुजारीले त अरबौँ कमाए रे, कम बाठा हुन्छन् पुजारी?
ल ठिक छ भाइ, मन्त्रालयमा पुजारीको पोस्ट खाली भयो भने भाइको पक्का भयो।
गरिदिनुहोस् न त हजुर, गरिदिनुहोस्। पुजारी भाइलाई त्यति सहयोग गरिदिँदा भगवान् पनि खुसी हुन्छन् कि।
हजुरले यति काम गरिदिनु हो भने म बाँचुन्जेल हजुरको जय होस् जय होस् भनेर भगवान्सँग प्रार्थना गर्छु।
ल भाइ भइहाल्छ नि, म कोसिस गर्छु। अब हामी दर्शन गरौँ अनि त्यसपछि हुन्न बाबु? ल म कोसिस गर्छु बाबुको लागि, भन्न मान्नु पर्दैन।
नमस्कार नेताजी।
नमस्कार नमस्कार। ओहो भाइ, आउनुहोस् न, आउनुहोस्, बस्नुहोस्। खोइ त आज साथी देखिँदैन त।
छैन हजुर, तिहार मान्ने भनेर दिदीकोमा गएको थियो, अहिलेसम्म फर्केको छैन।
आज फ्रेस पनि त देखिन्छौ।
के गर्नु हजुर, काम धन्दा केही छैन, साह्रै टेन्सनै टेन्सन। रोइरहनु भन्दा बरु गाइरहनु बेस।
तिमी जे भन्दैछौ नि त्यो गलत भन्दैछौ।
अब के गर्नु त हजुर?
एउटा सामान्य लेबरले त दिनभरि काम गर्दाखेरि 1500 2000 दाम कमाउँछ भने के छ र बाँच्नलाई गाह्रो?
ओ म्याडम नमस्कार।
नमस्कार बाबु, ल लिनुहोस् चिया। लिनुहोस् हजुर पनि।
होइन हजुरलाई ल्याएको चिया मैले कसरी खाने भनेर?
होइन लिनुहोस् न, लिनुहोस्।
ए हस् हस्, Thank you.
लिनुहोस् लिनुहोस्, केही फरक पर्दैन। अनि पूजा, खोइ त छोराछोरी देखिँदैन त।
होलान् नि भित्रै, छोरी चाहिँ नुहाउँदैछ, छोरोलाई त मोबाइल पाएपछि सबै थोक बिर्सिन्छ।
यो मोबाइलले पनि गर्नु गर्यो, बोलाउ त यहाँ।
बच्चाहरूलाई मोबाइलमा भन्दा बरु अरूमा व्यस्त गराउँदाखेरि राम्रो। यस्तै हो भनेदेखि त प्रत्येक घर घरका एक एकजना पागल भएर निस्किन पनि बेर लाउँदैनन्।
हो है, यस्तै पारा हो भने त बर्बादै हुन्छ।
ऊ कुरा गर्दा गर्दै बाबु पनि निस्किहाल्यो नि।
अनि छोरा, के छ तेरो हालखबर? यसरी जुनसुकै बेला पनि मोबाइल खेलिरहनु हुन्न भन्ने थाहा छैन तिमीलाई?
बाबा, म बढी समय कहाँ चलाउँछु र मोबाइल?
जुन बेला पनि त्यही मोबाइलमा झ्यामिएको देख्छु, अहिले बाबालाई देखेर ठिक्क पार्छस्।
बाबा मम्मीले भनेको मान्नुपर्छ बाबु, तिम्रै हितको लागि भन्नुभएको हो।
मलाई चाहिँ सम्झाउनुहुन्छ दाइ, तपाईँ चाहिँ सधैँ रक्सी खाएर हिँड्नुहुन्छ, किन दाइ?
ल ल, बढी जाने नहो छोरा तिमी। आफूभन्दा ठुलो मान्छेसँग बोल्ने तरिका यही हो।
छोडिदिनुहोस् हजुर, अचेलका केटकेटीहरू मनमा लागेका कुराहरू भनिहाल्छन्।
भएकै कुरा भनेको हो।
त्यही भएर तिमीलाई मैले जहिले पनि यो रक्सी खाएर नहिँड भन्ने सल्लाह दिन्छु।
हजुरले भनेको कुराहरू सबै म मान्नेछु, तर मलाई एउटा सानो जब एउटा खोजिदिनुहोस् त।
ल ठिक छ, 2-4 दिनपछि तिमी फ्रेस मुडमा आउनु, म केही व्यवस्था गरिदिन्छु।
विपक्षी दलका कार्यकर्ताहरूले आफ्नो नेताहरूलाई बैठकमा तथानम गाली गरेछन् नि।
ठिकै त हो नि, हामी जस्ता त निस्कियौँ, निस्कन नसक्नेहरू त्यहीँ बसेर विद्रोही भावना व्यक्त गरिरहेका होलान् नि।
इमान्दार कार्यकर्ताले नै पार्टी बचाउने हो, अहिले चाहिँ जानेछन् तिनीहरूले।
अब हामीहरूले पनि त्यही नीति अवलम्बन गर्नुपर्छ साथीहरू।
सत्तामा पुगेपछि अब हाम्रो पार्टी पनि बिग्रिसक्यो।
हाम्रा नेता पनि विपक्षका चाहिँ राम्राका लागि होइन, हाम्राका लागि पछि लागेका छन्।
चुनाव जित्ने नाउँमा 10 थरीका मान्छे जम्मा गर्नुपर्ने, अनि त्यसको गलत प्रभाव पर्दैन त?
साथीहरू, नेताहरूलाई राम्रो बनाउनुमा हाम्रो ठुलो भूमिका हुन्छ। हामीले गलत काम गर्न नलगाउने हो भने नेताहरू पक्कै पनि बिग्रिने छैनन्।
पार्टी सत्तामा पुगेका यत्तिका समय भइसक्यो, तरै पनि जनता खुसी हुन सकेको छैन। अब यस्तो अवस्थामा पनि हामीले फेरि भोट माग्न जाने त?
हामी कार्यकर्ता नै खराब छौँ, चाहिए नचाहिए काम नेताहरूलाई गर्नलाई उस्काउँछौँ।
ठिकै त हो नि, हामी पार्टी कार्यकर्ताहरूले नीति र सिद्धान्त अनुसार चल्ने हो भने नेताहरूले नराम्रो काम गर्ने अवसर नै पाउँदैनन्।
अबको बैठकमा नेताहरूको अगाडि निडर भएर हामीले यो कुरा राख्नुपर्छ साथीहरू।
ल ठिक छ, आज नै यति नै, अब हामी लागौँ है त।
ल ल लागौँ ल।
टुक्का टुक्का टुक्का।